मलाई पनि आमाले रोएर भन्नुभएको थियो, त्यही भएर हो होइन। अब म पनि तिमीहरूकै लागि यहाँ विदेशमा आएको छु पैसा कमाउन है। अब मेरो पनि ड्युटी सुरु हुन लाग्यो। म चाहिँ बाई भन्न चाहन्छु अहिले है, म पछि कुरा गरौँला है त।
हुन्छ हजुर, ढुक्क भएर, हजुर ढुक्क भएर बस्यो। हाम्रो सानो घरलाई ठुलो महल बनाउनु छ, सँगसँगै जिन्दगीभरि यात्रा गर्नु छ। अरूको कुरा सुन्न छोडिदिस्यो, अरूको बारेमा त्यो नचाहिने नचाहिने कुरा सुनेर मम्मीलाई पनि केही नभन्छु, गाली पनि नगर्छु, केही पनि नगर्छु। जन्म दिने आमा होइसिन्छ, उहाँ जन्म दिएको आमा 10 धारा दुधलाई चाहिँ हजुरले सम्झिस्यो। अहिले फेरि यही कुरा सुनेर चाहिँ मम्मीलाई केही पनि गाली नगर्छु। मलाई मम्मीले केही पनि भनिसकेको छैन, म मम्मीलाई सम्झाउँछु होइन। यो गरी खान लागेको घरहरूलाई चाहिँ भाँच्न यताउता गर्न चाहिँ मानिसहरू लागि पर्सिन्छ। दुई चारजना शत्रुले खुट्टा नतानन्जेसम्म हामी त अगाडि बढ्नै सक्दैनौँ। हजुर, म अनि हाम्रो परिवार, एउटा सानो परिवार, नन्द होइसिन्छ, देवर होइसिन्छ, ससुरा बुवा होइसिन्छ, सासू होइसिन्छ, सानो परिवार एकजुट भयो भने पो हामीलाई चाहिँ कसैले ढलाउन सक्दैन त। पट्टि बाबु हजुर कति टेन्सन नगर्छु, मुवालाई पनि केही नभन्छु, मुवालाई म आफै सम्झाउँछु है।
हुन्छ बुढी हुन्छ, मम्मीको ख्याल गर, तिम्रो नि ख्याल गर, बाई।
Bye bye. हे भगवान, मैले बुढालाई त सम्झाउन सकेँ, अब सासूलाई चाहिँ कसरी सम्झाउने हो? हे भगवान, मलाई साथ दिनु। मलाई यो घर चाहिँ तोड्नु हुँदैन, मैले जसरी यो घर चाहिँ बचाउनै पर्छ, मैले तोड्नु हुँदैन। म मम्मीसँग चाहिँ कुरा गर्नु पर्छ, सासूसँग। सासू मुवा, मुवा हजुर, मुवा हजुर, मुवा यहाँ आइसो त एकछिन।
के भन्यो बुहारी?
अघि हजुर रोइसेको थियो र?
म रोथेँ नि बुहारी, तिमी कहाँ गएको थियौ?
यसरी अरूको कुरा सुन्नु हुँदैन नि। होइन, म एउटा काममा म त्यहाँ बुवासँगै थिएँ त, मैले त्यहाँ भोलि पूजाको लागि चाहिँ मैले पात टिप्दै थिएँ। अनि यस्तो अरूको कुरा नसुन्छु न मुवा। हेर्छु हजुर भनेको घरको मूल खम्बा हो। जब हजुर बलियो भइसेन भने म कसरी समाजसँग लड्न सक्छु त? हजुर र म भनेको सासु बुहारी, हजुर मूल खम्बा, म दोस्रो खम्बा। जब हजुरले मलाई साथमा साथ, हातमा हात, काँधमा काँध दिस्यो भने पो म समाजसँग लड्न सक्छु। उता छोरालाई टेन्सन हुन्छ, यताउता हुन्छ। मैले हजुरको विषयमा कुरा काट्छु होला त मुवा? मैले हजुरलाई, मैले यो घरलाई जोड्न आएको मानिस म तोड्छु होला त? हजुरले मेरो बारेमा दुई शब्द नराम्रै भने पनि मलाई केही पनि फरक पर्दैन, किनकि मेरी आमाले भनेको शब्द मैले पचाएको, हजुरले भनेको शब्द पनि म पचाउँछु। दुनियाँ भदुवाहरूले घर भाँड्न आउने अनि त्यसपछि हामी बिचमा लडाइँ गरिदिएर चाहिँ उहाँहरू खुसी हुने, यो चलन नै हो, यो समाजको ऊ नै हो। समाज यस्तो कुराहरू नसुन्स्यो। हजुर त मेरो मूल खम्बा, हजुर र म त मिलेर एकजुट भएर समाजलाई देखाउनु पर्छ। हाम्रो यो सानो घरलाई ठुलो महल बनाउनु छ। छोरालाई विदेशमा ड्युटी गरिरहेको छोरालाई कति टेन्सन भइरहेको छ, नरोइदिस्यो। मैले हजुरको बारेमा कहिले पनि कुरा काट्दिनँ। मेरी हजुरले मलाई दुई थप्पड हाने पनि मैले सहन्छु, यस्तो मैले कहिले पनि गर्दैन। मेरी आमाले हान्दा मैले सहेको थिएँ, हजुर पनि मेरी आमा हो। हामी सासु बुहारी भनेको एकजुट भएर हिँड्नुपर्छ, समाजलाई हामीले देखाउने हो। जसले हामीलाई भट्काउन, हामीलाई घर भाँड्न लागिसकेको छ नि, उहाँहरूलाई त हामी एकजुट भएर, एक बलियो भएर यसरी हातमा हात मिलाएर देखाउनुपर्छ। मुवा नरोइसी, मैले हजुरको बारेमा कुरा काटेको छैन, हजुरको आत्मालाई सोधेछु एकपटक। यदि मैले कुरा काटेको छु भनेपछि मैले माफी माग्न म तयार छु।
हुन्छ बुहारी हुन्छ। त्यो पल्ला घरकी साइलीले आएर अनेक थरी भनी बुहारी।
छोडिदिस्यो, छोडिदिस्यो, खुट्टा नतानन्जेसम्म हामी अगाडि बढ्नु
भगवान् जस्तो बुहारीलाई के रोएर गऱ्यो भने तिमीहरूलाई कहिले पनि राम्रो हुन्न, तिमीहरूलाई पाप लाग्छ।
हुन्छ। हजुर घर उ गर्छु, म चाहिँ पानी लिएर आउँछु, भोलि पूजा छ आमा।
हुन्छ बुहारी, हुन्छ बुहारी, तिमी र म एकजुट भएर बस्नुपर्छ बुहारी।
नरोइसु, नरोइसु, नरोइसु। एकजुट ल हस्, म पानी लिएर आउँछु है।